यहाँको गभर्मेन्टलाई जब यहाँको कम्पनीहरूले कम्प्लेन गर्नु, तपाईँ दिनभरि काम गर्नु, तपाईँले 500 देखि 600 मात्र पे गर्थ्यो कि। यहाँको गभर्मेन्टले के गर्यो, बङ्गलादेशलाई ब्यान्ड गरिदियो। साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईँहरूको माझमा। साथीहरू, आजको भिडियो तपाईँको लागि एकदम one of the best video हुनेवाला छ, किनकि तपाईँ नेपालबाट मरिसस आउँदै हुनुहुन्छ र मलाई लाग्छ कि यो जानकारी तपाईँसम्म पुगाउन एकदम जरुरी छ। त्यो भएर मैले यो भिडियो खासमा तपाईँको लागि बनाउँदैछु। यदि तपाईँ नेपालबाट मरिसस आउँदै हुनुहुन्छ भने तपाईँको मनमा पनि एउटा क्वेसन होला कि किन मरिससको कम्पनीले नेपाली मान्छेलाई किन बढी हायर गर्छ। सो यो भिडियोमा म तपाईँले डिपमा सम्झाउनेवाला छु कि किन नेपालीलाई हायर गर्छ मरिससको कम्पनीले। सो भिडियोलाई सुरु गर्नुभन्दा पहिला अहिलेसम्म तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला, किनकि यो जानकारी तपाईँले फर्स्ट टाइम युट्युबमा यो च्यानलको मार्फत पाउँदै हुनुहुन्छ। सो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, के हुन्छ कि जब तपाईँ मरिसस आउँदै हुनुहुन्छ नि, यो कुरा एकदम इम्पोर्टेन्ट छ। हेर्नु, हाम्रो नेपालीलाई किन यहाँको कम्पनीले हायर गर्छ, यो रिजन तपाईँ बुझ्नको लागि एकदम भिडियोलाई फोकस गरेर हेर्नुहोला कि किन मान्छे नेपाली यहाँ हायर हुन्छ त। सबभन्दा पहिला के भएको थियो, आजभन्दा केही दिन अगाडि 3-4 साल 5 साल अगाडि के भएको थियो कि यहाँको गभर्मेन्टलाई यहाँको कम्पनीहरूले के गर्यो त, डाइरेक्ट कम्प्लेन गर्नुभयो कि हाम्रो यो मान्छे यस्तो हुँदैछ, यो मान्छे यस्तो हुँदैछ भन्ने यहाँको गभर्मेन्टलाई जब यहाँको कम्पनीहरूले कम्प्लेन गर्नुभयो नि, त्यो दिनबाट हामी नेपालीहरू यहाँ आउँदैछौँ र दिन प्रतिदिन हाम्रो नेपाली आउने सङ्ख्या बढ्दैछ। दोस्तो, यो कुरालाई एकदम ध्यान दिनुहोला, किनकि हाम्रो नेपाली दिन प्रतिदिन यहाँ आउँदैछ र नेपालीहरू बढ्दैछ। किनकि आजभन्दा केही दिन अगाडि 2022मा के भएको थियो, यहाँको गभर्मेन्टलाई, यहाँको सरकारलाई यहाँको कम्पनीहरूले के कम्प्लेन गर्यो कि मान्छेहरू आएर भागिहाल्छ, एक्स्ट्रा अर्को ठाउँमा काम गर्न थाल्छ। र किन काम गर्न हाल्छ एक्स्ट्रा अर्को ठाउँमा, यो कुरा एकदम बुझ्नु होला साथीहरू, यो कुरालाई ध्यान दिनु होला कि मान्छेहरू एक्स्ट्रा काम किन गर्छ। जब यहाँ 2022मा, त्यो 2022को पछिको कुरा हो, यहाँ धेरै बङ्गाल देशबाट मान्छेहरू यहाँ आउँथ्यो, काम गर्थ्यो। जब मरिससमा हाम्रो नेपालीको कुनै लाथा लिङ्क कुनै मान्छे थिएन, यो मरिससमा थियो पुरानो 2, 4, 10, 50, 25 मान्छे थियो, तर वर्क पर्मिटमा काम गर्न आउने धेरै कम मान्छे थियो, सबभन्दा कम मान्छे थियो। 2, 4, 10 यहाँको गभर्मेन्ट यताउता सिस्टममा काम गर्थ्यो, तर वर्क पर्मिटमा धेरै कम मान्छे थियो यहाँ। र जब यहाँको बङ्गालीहरूले कम्पनीको मनबाट, कम्पनीको कामबाट जब कम्पनी भागेर अर्को ठाउँमा जब काम गर्न थाल्यो नि, त्यो दिनबाट हाम्रो नेपालीहरूको लागि एउटा राम्रो के भयो त, अपर्च्युनिटी आयो, एउटा राम्रो मौका आयो, जस मौकाले आज हामी नेपालबाट यहाँ मरिसस आउँदैछौँ। र के भयो साथीहरू, यहाँको जब बङ्गालहरूको मान्छे यहाँ आएर जब काम गर्दै थियो नि, त्यो बेला के हुन्थ्यो कि कम्पनीले तपाईँ दिनभरि काम गर्नु, तपाईँले 500 देखि 600 मात्र पे गर्थ्यो कि दिनभरि। जस्तै कि तपाईँ 8 घन्टा यहाँको गभर्मेन्टको सिस्टमले जब काम गर्नुहुन्छ नि, अनि मात्र तपाईँ 500 600 यहाँको जुन यहाँ मरिससको पैसा हुन्छ त्यो कमाउनुहुन्छ। तर त्यही मान्छेले के गर्थ्यो, अर्को ठाउँमा गएर एक्स्ट्रा काम गरेर एक्स्ट्रा 2 घन्टा 3 घन्टामा 600 700 1000सम्म कमाउँथ्यो। त्यसको लोभले के गर्थ्यो त, यहाँको मान्छे त्यो कामलाई छोडेर के गर्थ्यो, कम्पनीको कामलाई छोडेर आउन त त्यो कम्पनीको काममा आउँथ्यो, उताबाट बङ्गलादेशबाट कम्पनीको काममा आउँथ्यो। र त्यो मान्छेहरूले के गर्थ्यो कि त्यहाँ एक्स्ट्रा काम गरेर बढी पैसा कमाउँथ्यो कि, त्यो भएर के गर्थ्यो, कम्पनीलाई छोडेर एज अ एक्स्ट्रा इन्कम कमाउनको लागि, बढी पैसा कमाउनको लागि के गर्थ्यो, अर्को ठाउँमा गएर काम गर्थ्यो। र त्यसको कारणले के हुन्थ्यो त, कम्पनीमा दिन प्रतिदिन मान्छेहरू कम हुँदै थियो। 100 जना मध्ये 10 जना बस्थ्यो, 90 जना भागेर नै अर्को ठाउँमा नै काम गर्थ्यो। र कम्पनीको जब सिस्टम, कम्पनीको जुन एउटा मोडुल हुन्छ त्योमा नबसेर बाहिर जब काम गर्न थाल्थ्यो नि, त्यो बेला के भयो त, कम्पनीहरूले यहाँको डाइरेक्ट कम्प्लेन गर्यो यहाँको गभर्मेन्टलाई कि हामीलाई यस्तो देशको मान्छे नचाहियो, किनकि यस्तो देशको मान्छे आएर हाम्रो व्यापारलाई दिन प्रतिदिन डाउन गर्दैछ। र त्यसको कारणले के हुन्थ्यो त, यहाँको सिस्टम, यहाँको गभर्मेन्टले के गर्यो, बङ्गलादेशलाई ब्यान्ड गरिदियो, वर्क पर्मिट दिन ब्यान्ड गरिदियो। जस्तै कि सबभन्दा बढी कहाँ काम छैन भने हाम्रो एउटा नेपाल।
जहाँ बेरोजगारीको दिन प्रतिदिन के हुन्छ त हाम्रो बेरोजगारी बढ्दै जान्छ नेपालमा र बेरोजगारी र धेरै मान्छे नेपालबाट विदेश आउँदैछ र विदेश आउने क्रममा हाम्रो नेपाललाई चुज गरियो यहाँको कम्पनीहरूले र नेपालबाट मान्छेलाई दिन प्रतिदिन बोलाउँदैछ। र जब बङ्गलादेशलाई यहाँको गभर्मेन्टले भिसा दिन बन्द गरिदियो नि, त्यो बेलाबाट के हुन्छ, हाम्रो नेपाललाई यहाँको कम्पनीहरू दिन प्रतिदिन बढी हायर गर्दैछ, बढीभन्दा बढी बोलाउँदैछ। र यो कुरालाई एकदम ध्यान दिनु। यदि तपाईँ आउँदै हुनुहुन्छ भने त्यो एउटा मात्रै कारण हो, बङ्गलादेशलाई यहाँको गभर्मेन्टले ब्यान्ड गरिदिएको छ वर्क पर्मिट र त्यो भएर हामी नेपाली यहाँ दिन प्रतिदिन आउँदैछु। र तपाईँ पनि यहाँ आउँदै हुनुहुन्छ भने एकदम सोचेर सम्झेर बुझेर आउनुहोला, किनकि यो देश एकदम तपाईँको जबको अपर्च्युनिटी यहाँ धेरै छ। काम तपाईँ जुनसुकै ठाउँमा यहाँ पाउनुहुन्छ, तपाईँ कम्पनीमा काम गर्नुहुन्छ र एक्स्ट्रा पनि काम यहाँ पाउनुहुन्छ। त्यस्तो दामी देश छ, राम्रो देश छ, यहाँको भ्यू, यहाँको नजारा राम्रो देश छ, राम्रो प्लेस छ, एकदम घुम्ने प्लेस हो। म पनि यहाँ आएको धेरै दिन भएन, तर जे होस् एकदम राम्रो देश छ, घुम्दैछु, इन्जोय गर्दैछु, काम पनि गर्दैछु। र म यो केही कम्पनीमा काम गर्दैछु जसको नाउँ चाहिँ तपाईँ यहाँ हेर्दै हुनुहुन्छ, यो सुपर युको कम्पनीमा सपिङ मलमा हामी काम गर्दैछु। र यो भिडियो यदि तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि मिल्छु म तपाईँलाई अर्को नेक्स्ट भिडियोमा। भिडियो हेरिदिनु भएकोमा हस् धन्यवाद।